सम्पूर्णमा जय मसीह। जीवनको लागि सत्यता दैनिक उपासना पुस्तक गस्पल पब्लिकेसनद्वारा प्रकाशित भएको आजको शीर्षक रहेको छ नियम र शर्तहरू। आज वैशाख 27 गते शनिबार मे 10 तारिक। आजको खण्ड रहेको छ मर्कुस 8:34-35। यहाँ यस प्रकारले लेखिएको छ, तब उहाँले आफ्ना चेलाहरूका साथमा भिडलाई आफू कहाँ बोलाएर तिनीहरूलाई भन्नुभयो, कोही मानिस म पछि लाग्ने इच्छा गर्दछ भने त्यसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्, किनकि जसले आफ्नो प्राण बचाउने इच्छा गर्दछ त्यसले त्यो गुमाउनेछ, तर मेरो र सुसमाचारको निम्ति आफ्नो प्राण गुमाउनेले त्यो बचाउनेछ। इन्टरनेटमा तपाईले त्यहाँको शर्तहरूमा सहमत नभई खासै धेरै कुरा गर्न सक्नुहुन्न। जब हामी त्यहाँ म सहमत छु भन्ने एउटा सानो विकल्पको बटनमा थिच्छौँ, तब हाम्रो क्रेडिट कार्ड, सामाजिक सञ्जाल र विभिन्न वेबसाइटहरूले समय समयमा उनीहरूको नीति नियमहरूमा परिवर्तन आएको कुराबारे हामीलाई जानकारी दिन्छन्। तिनीहरूले दिएको सेवालाई उपयोग गर्नको लागि हामीले तिनीहरूको हरेक नयाँ नीति नियममा आफ्नो स्वीकारोक्ति जनाउनै पर्छ। यस्ता परिवर्तनहरू एकदम सूक्ष्म किसिमका हुन्छन् र बारम्बार केही समयको अन्तरालमा फेरबदल भइरहन्छन्। हरेक परिवर्तनको कुराहरूलाई ध्यानमा राख्न लगभग असम्भव नै हुन्छ। तर खुसीको कुरा, हामी ख्रिस्टको चेला बन्ने कुराको नीति नियममा कुनै परिवर्तन भएको छैन र कहिले हुने पनि छैन। हाम्रो रुचि अनुसार न त तिनीहरूलाई परिमार्जन गर्न सकिन्छ, न त खारेज गर्न नै सकिन्छ, किनकि तिनीहरूलाई परमेश्वरले बनाउनु भएको हो। यी पदहरूमा परमेश्वरको पुत्र येशू ख्रिस्टले हामीलाई उहाँको मानिसहरू बनाउन र अनन्त जीवन दिनको निम्ति ती शर्तहरू बनाउनु भएको छ। कहिलेकाहीँ हामी परमेश्वरलाई आदर गर्न हामी आफ्नै शक्ति र प्रयासमा भर परिरहेको जस्तो व्यवहार गर्छौँ, तर सत्यता यसको ठिक विपरीत छ। बाइबलले हामीलाई बताउँछ कि ख्रिस्टमाथिको हाम्रो विश्वास परमेश्वरको अग्रसरता र अनुग्रहप्रतिको प्रतिउत्तर हो र त्यही अनुग्रहले नै हामीलाई उहाँलाई पछ्याउन मद्दत गर्दछ। उहाँले नै हाम्रो मस्तिष्क, हाम्रो ज्ञान, हाम्रो आचरण र हाम्रो व्यवहारलाई आकार दिनुहुन्छ, ताकि हामी जसलाई हाम्रो राजा भनी घोषणा गर्दछौँ उहाँकै नियन्त्रणमा रहन सकौँ। ख्रिस्टलाई पछ्याउँदा पालन गर्नुपर्ने शर्तहरूमध्ये एउटा शर्त यो हो कि अब हाम्रो जीवन हाम्रो बारेमा होइन, हाम्रो व्यक्तिगत पहिचान र लक्ष्य अब हाम्रो प्राथमिकता होइन, तर अब हामी बाहिर संसारले देख्ने गरी ख्रिस्टसँगको मिलापको फल फलाउनुको निम्ति परिवर्तन भएको छौँ। उहाँले हामी आफैलाई इन्कार गर्नको निम्ति बोलाउनु भएको छ। आफैलाई इन्कार गरेर हामी आफ्नो क्रुस उठाउँछौँ र उहाँको पछि लाग्छौँ। दुःखको कुरा, आफ्नो क्रुस उठाउने कुरालाई हल्कैसँग लिइन्छ, तर यो याद गर्नु महत्त्वपूर्ण हुन्छ कि क्रुसमा टाँगिने सजाय मानव जातिले भोगे मध्ये सबैभन्दा क्रूर र भयानक सजाय हो। त्यो क्रुसको चित्रणलाई प्रयोग गरेर येशूले चेलापन अथवा उहाँलाई पछ्याउनको लागि ठूलो मूल्य चुकाउनु पर्छ भन्ने कुरा जोड दिँदै हुनुहुन्छ। मुक्तिको सन्दर्भमा येशूले हामीलाई उहाँले नगर्नु भएको कुरा गर्नको निम्ति बोलाउनु भएको छैन। उहाँले हामीलाई क्रुसमा मोल तिरेर किन्नु भएको छ। पहिलो कोरिन्थी 6:20। येशूसँग चेलापनमा हिँड्नु भनेको हाम्रो पुरानो जीवनलाई त्याग्दै नयाँ अनन्तताको जीवनमा प्रवेश गर्ने यात्रा हो। यो हिँडाइ सजिलो वा साधारण हिँडाइ होइन, तर बलिदानको जीवन हो, किनकि हामी हाम्रो आफ्नै होइन तर ढाडस गर्नुहोस्, किनकि त्यो यात्रामा सुन्दर कुरा पनि छ। एक दिन मानिसको पुत्र महिमा र शक्तिमा फर्की आउनुहुनेछ र उहाँको राज्यमा टुटेको सबै कुराको उद्धार गर्नुहुनेछ। तर त्यस समयसम्म जतिसुकै मूल्य परे तापनि परमेश्वरको राज्यको खातिर आफ्नो जीवन दिनु असल लगानी हो। तपाईँको आजको दिन आशिषमय भएको होस्। जय मसीह।